Good morning DXN. Good morning DXN. Good morning DXN. नमस्कार, म ओ पोजिटिभ दिपा नेपाली, घर मेरो गौराद 1। आज हाम्रो सदा झैँ न्यू विवेक इन्टरप्राइजेसद्वारा सञ्चालित यस दमक स्टोकिटमा चाहिँ हामी शनिबारै पछि स्वास्थ्य सम्बन्धी तपाईँ र हामीले चाहिँ बुझ्नै पर्ने र सिक्नै पर्ने एउटा अमूल्य यो समय र स्वास्थ्यमूलक जनचेतनामूलक यस कार्यक्रममा चाहिँ यहाँहरू सबैजना उपस्थित हुनुभएको लागि चाहिँ एकचोटि जोरदार तालीले welcome गर्न चाहन्छु है त हजुरहरूलाई। र आज मिति 2082 साल हामी 11औँ महिनाको अन्तिम दिनमा छौँ। मलाई लाग्छ आजको यो अन्तिम दिनमा हामी केही न केही सिकेर भोलि स्टार्टदेखि नै जीवनमा केही परिवर्तन गरेर अगाडि बढ्नेछौँ भन्ने अपेक्षाको साथ यो कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति लिन चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँ र हामीले यति राम्रो स्वास्थ्यको लागि चाहिँ सिक्ने एउटा यति राम्रो ट्रेनिङ हल सँगसँगै खान मन लागेको कुरा चाहिँ हामीलाई यो न्यू विवेक इन्टरप्राइजेसद्वारा सञ्चालित बिक्री केन्द्र दमक स्टोकिटका हाम्रो manager sir star diamond Roshan Shankar सरको लागि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला भन्न चाहन्छु। र त्यसै गरी मैले धन्यवाद दिनै पर्ने हुन्छ जसको कारणले तपाईँ र हामी संसारभरिका मान्छे चाहिँ साँच्चै एउटै परिवार बनेर होइन यति राम्रो खाना सृजना गरेर चाहिँ तपाईँ र हामीलाई एउटै प्लेटफर्ममा जोडिदिनु हुने, हामीले भुल्नै नहुने DXN कम्पनीका फाउन्डर दातुक डाक्टर लिम सियोजिनको लागि जोरदार ताली।
हजुरले पनि अतिथि आसन ग्रहण गरिदिनु होला। ताली बजाइसँग स्टार डायमन्ड BP Rai sir हुनुहुन्छ, यथास्थानमै अतिथि आसन गरिदिनु होला। र त्यसै गरी हामीसँग नेपालमै पहिलोपटक लेडी लिडर डायमन्ड हुनुहुन्छ, स्टार डायमन्ड निर्मला देवान म्याम, हजुरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु होला हार्दिक। डायमन्ड बन्दै हुनुहुन्छ है star agent Surendra Limbu sir, हजुरलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग star agent Tilak Dhimal sir हुनुहुन्छ, सर हजुरलाई पनि अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई जति पनि हाम्रो स्टार डिस्ट्रिब्युटर हुनुहुन्छ यहाँहरू सबैजनालाई पनि यथा यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त। ल हामी कार्यक्रम सुरु गर्दै गर्छौँ र आउने हाम्रो अतिथिहरूलाई चाहिँ बिचमा हामी फेरि पनि सम्मान गर्नेछौँ उहाँहरूलाई भन्दा चाहिँ एकदमै नयाँ गेस्ट हुनुहुन्छ उहाँ चाहिँ होइन। अब सधैँ देखिरहेको सर्मिस म्यामहरूको त होइन कस्तो हुन्छ कस्तो हुन्छ अलिअलि थाहा हुन्छ, तर आज चाहिँ हामीलाई फुल प्याकेज पुरै कतारबाट लिएर आउँदै हुनुहुन्छ होइन। कस्तो छ त कतारको सिस्टम? कस्तो लिडर पावरफुल म्यामले चाहिँ आज हामीलाई दिँदै हुनुहुन्छ र म पहिलोपटक उहाँलाई यस स्टेजमा बोलाउन चाहन्छु उहाँको आफ्नो पर्सनल सेयरिङको लागि। स्टार एजेन्ट सुकुरमुनि म्यामलाई जोरदार तालीले welcome. Happy good morning DXN ma'am.
Thank you so much, ma'am. Morning, DXN. Good morning, DXN.
Good morning DXN.
Okay, first and first, thank you so much. आजको हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो दिपा म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा म आज तपाईँहरूको अगाडि आफ्नो परिचय दिन सफल भएको छु र मैले आफ्नो सानो एक्सपिरियन्स तपाईँहरूको अगाडि राख्न पनि मौका पाएको छु। र कुनै पनि मौकालाई हामीले छोड्नु हुँदैन भन्ने कुरा पनि हामी एकअर्कालाई सबैलाई थाहा छ। सबभन्दा पहिला म तपाईँहरू समक्ष क्षमा चाहन्छु, किनभने मेरो नेपाली त्यति स्पष्ट छैन, म बढी हिन्दीमा सेयरिङ गर्नेछु पहिला चाहिँ। तर अहिले चाहिँ म अलिक दिन नै भएको छ म नेपाली स्टार्ट गर्न थालेको सेयरिङ। अनि केही कुरा कतै केही बोल त्रुटि भयो भने चाहिँ पहिला नै क्षमा चाहन्छु। र सबभन्दा पहिला म तपाईँहरूको अगाडि मेरो परिचयबाट सुरुवात गर्न चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो नाम चाहिँ सुकुरमुनि सोरेन हो र मेरो घर चाहिँ विराटनगर। र पहिला म कतारमा बस महान प्लेटफर्ममा जोइन गर्नुहुने मेरो स्पोन्सर, किनभने हामीले जुन स्पोन्सरदेखि जुन हाम्रो लिडर हुनुहुन्छ जसले हामीलाई यो जीवन बदल्ने एउटा प्लेटफर्म देखाउनु भयो, उहाँलाई त बिर्सिनै नहुने मेरो स्पोन्सर हुनुहुन्छ विजय सोरेन सर र मेरो ग्रेट स्पोन्सर युवराज सर हुनुहुन्छ भने मलाई हमेसा कतारमा गार्जन भनेर साथ सपोर्ट दिनुहुने मेरो डबल सर हुनुहुन्छ, डबल डायमन्ड उत्तम सर र स्टार डायमन्ड बाबुराम सर, उहाँहरूलाई पनि बिर्सिनै हुँदैन, किनभने उहाँहरूले म कतारमा हुँदै गर्दाखेरि मलाई धेरै साथ सपोर्ट, हरेक कुराहरूमा मलाई एकदम शाबासी दिने, प्रत्येक कुराहरूमा मलाई अगाडि बढाउनु हुने हाम्रो सरहरू हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ बिर्सिनै नहुने। र सबभन्दा पहिला जुन हामीलाई यो एउटै मालामा गुदिनु हाम्रो एकदम महान सर जुन भएको छु, उहाँ हुनुहुन्छ हाम्रो महान दाता डाक्टर लिम सियोजिङ। र तपाईँहरू सबै सम्पूर्णको लागि एक जोरदार तालीको अपेक्षा गर्दछु। र सबभन्दा पहिला यहाँ म हाम्रो यस प्रोग्राममा मलाई आमन्त्रण गर्नुहुने यो न्यू विवेक इन्टरप्राइजेस प्रालीका हाम्रो म्यानेजर हाम्रो रोशन सर, उहाँहरूको लागि पनि जोरदार ताली। र सबभन्दा पहिला म दिपा म्यामलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने दिपा म्यामले गर्दा नै म हमेसा जुम मिटिङमा पनि कुरा गर्दै गर्दाखेरि म्याम म आएँ भने तपाईँहरूतिर चाहिँ एकचोटि यसो घुम्न मौका पाएँ भने चाहिँ राम्रो हुन्छ, किनभने यो घुम्ने मौका घुम्ने मात्रै होइन, एक अर्कासँग राम्रा कुराहरू सिक्ने हो। म तपाईँहरूसँग सिक्ने हो, तपाईँ मसँग सिक्ने हो, एक अर्कासँग हामी एक्सपिरियन्सका कुराहरू सेयरिङ गर्दाखेरि नै हामीले सिक्ने हो। हामीले आफ्नो जीवनमा अगाडि बढ्दै गर्दाखेरि एक अर्काको कुराहरू। यहाँ उपस्थित हाम्रो सर गोल्ड डायमन्ड हाम्रो आदरणीय अतिथि पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो भीम परियार सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो स्टार डायमन्ड र हाम्रो स्टार डायमन्ड म्याम पनि हुनुहुन्छ र हाम्रो रोशन सर, जति पनि हाम्रो म सबैको नाम त उच्चारण गर्न सक्दिनँ, तर पनि म सम्पूर्णलाई फेरि एकमुष्ट जोरदार तालीसँग सम्मान गर्न चाहन्छु। को यात्रा म कसरी सुरुवात गरेँ भन्दाखेरि मैले डिएक्सनमा जुन बेला जोइन गरेको त्यतिखेर मैले डिएक्सएन के हो भनेर पनि मलाई केही थाहा थिएन। मैले भनौँ न हुरी बतास हावातालमै मैले डिएक्सन जोइन गरेको थिएँ, तर जोइन गरेपछि मैले डिएक्सनको स्वाद के हो, डिएक्सनको के लक्ष्य हो, डिएक्सनमा आएर म कुन ठाउँमा पुग्न सक्छु भन्ने अहिले चाहिँ मैले थाहा पाएको हो। यो डिएक्सनमा आइसकेपछि साँच्चैकै जीवन बदल्दो रहेछ, साँच्चैकै यो जीवनलाई कुन मोडमा लगिँदो रहेछ भनेर यो डिएक्सनमा आइसकेपछि मैले आफ्नो जीवनलाई चिन्न, आफ्नो लाइफलाई चिन्न सक्सेस भएको छु, आफ्नो लाइफलाई चिन्न सकेको छु, म आफू आफैलाई चिन्न सकेको छु यो डिएक्सन प्लेटफर्ममा आएर। साँच्चैकै मैले सुरुमा स्टार्टिङ गर्दाखेरि मैले मेरो स्पोन्सरलाई उहाँले भन्नुभयो म त डिएक्सन कम्पनीको एउटा कार्ड बनाएँ भनेर भन्दै गर्दाखेरि सर मेरो पनि कार्ड बनाइदिनुहोस् भनेर भने। उहाँले कार्ड त बनाइदिनु भयो। त्यसपछि कार्ड बनाइसकेपछि पनि उहाँले कफी र टुथपेस्ट एन्ड साबुन ल्याइदिनु भयो। जुन बेला उहाँले मलाई कफी ल्याइदिनु भएको थियो त्यतिखेर मभित्र पनि एउटा प्रब्लम त थियो, तर थाहा थिएन यो डिएक्सन महान प्लेटफर्ममा एक उपचार हुँदो रहेछ, जुन कि हामीले डक्टरको मेडिसिन खाँदै गर्दाखेरि भर्खर खाने भर्खरको भर्खर फेरि त्यही रोगहरू हामी माथि आइपुग्ने, त्यस्तो पनि मसँग त्यस्तो मेडिकल पनि भयो। म डिएक्सनमा जोइन गर्दाखेरि जुन कफी मैले खाँदै गर्दाखेरि त्यसको स्वाद पनि थाहा थिएन, साँच्चै कि यो डिएक्सन कफी खाएर के नै हुन्थ्यो र भन्ने जस्तो हुन्थ्यो। तर पनि मैले केही नथाहा हुँदै गर्दाखेरि पनि मैले लिन्सी ब्ल्याक कफी युज गरेँ। त्यतिखेर म भित्र एउटा युरिन इन्फेक्सनको प्रब्लम थियो, जुन प्रब्लमले म ग्रसित भएको थिएँ। डक्टरको दबाई खाँदै गर्दाखेरि पनि म एकछिन ठिक हुने, फेरि त्यही सेम सेम युरिन इन्फेक्सन हुने, फेरि पेसाब पोल्ने एकदम स्टार्ट हुने, जति पानी खाए पनि सेम हुने। किनभने त्यतिखेर हामीले मार्केटमा काम गर्दै गर्दाखेरि हामी महिलाहरूको एउटा समस्या के हो कि वासरुम छिटो छिटो गएन भने हामीभित्रको जुन रोगहरू हुन्छ नि त्यो आफै बाहिर निस्किँदो रहेछ। र त्यही समस्याले ग्रसित भएको म आफ्नै लिन्सी ब्ल्याक कफी खाएर नै म आफूलाई मिराकल पाउँदै गर्दाखेरि म डिएक्सनमा अझै विश्वास गर्न थालेँ। र यो डिएक्सन ब्ल्याक कफीले जब मेरो युरिन इन्फेक्सन ठिक गर्न सकेको छ भने चाहिँ अरूबाट मेरो जर्नी स्टार्ट भएर मैले सुरुवात गरेँ। डिएक्सनको प्रडक्ट साँच्चीकै एकदम राम्रो रहेछ। त्यसपछि मैले one by one toothpaste, one by one साबुन, वान बाई वान सबै प्रडक्टहरू युज गर्न थालेँ। हामी चाहिँ के भन्छौँ कि स्टार्टिङमा प्रडक्ट युज गर्न लाउँदै गर्दाखेरि पनि हामी आफ्नो डाउनलाइन हाम्रो बिजनेस पार्टनरहरूलाई भन्दै गर्दाखेरि उहाँहरूले के भन्ने गर्नुहुन्थ्यो कि एकदम महँगो छ प्रडक्ट भन्नुहुन्छ कि। तर हामी सबभन्दा पहिला के सोच्नुपर्छ कि हामी प्रडक्टको महँगाइतिर हेर्छौँ, तर हाम्रो शरीरको महँगाइ, हाम्रो जीवन कति महँगो छ भन्ने हामी हेर्दैनौँ। तपाईँहरू आफै भन्नुहोस्, हामी अहिले आफ्नो शरीरलाई रोगलाई निम्ताउने गरेका छौँ, तर हामीलाई थाहा छैन यो रोग हामी भित्र आयो भने यो रोगको उपचार गर्दै गर्दाखेरि हामीले जोगाएको सुन चाँदी जमिन जति पनि छन् सबै एकछिनमा क्षणभरमा जान्छ भनेर हामी सबैलाई थाहा छ। तर पनि हामी प्रडक्ट महँगो छ त्यसको पछाडि हामी हिँडेका छौँ। तर पनि मैले प्रडक्टहरू युज कतारमा पनि त्यति सजिलो छैन, किनभने हाम्रो पनि फ्यामिली छ। तर पनि सबभन्दा पहिला हामीले आफ्नो स्वास्थ्य हेर्नुपर्ने हुन्छ। हाम्रो स्वास्थ्य हेरेर हामीले प्रडक्टहरू युज गर्नुपर्ने हुन्छ। हामीले प्रडक्ट युज गर्दै गर्दाखेरि जस्तो हाम्रै अगाडि नै हुनुहुन्छ हाम्रो भीम सर, उहाँको जुन प्रब्लम थियो हाम्रै अगाडि मिराकल छ कि उहाँले प्रडक्ट युज गरेर नै आफूलाई चमत्कार, आफूलाई चङ्गाइ पाउनु भएको भनेर हाम्रै अगाडि छन्। तर पनि हामीले विश्वासमा चाहिँ ढिलो गर्छौँ कि विश्वास ढिलो गर्छौँ। सबभन्दा पहिला कुनै पनि लाइनमा, जुनसुकै पनि लाइनमा हामी विश्वासमा अटल भएर अगाडि बढेनौँ भने कुनै पनि चिजलाई हामी अँगाल्न सक्दैनौँ, कुनै पनि चिजमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसरी नै मैले डिएक्सनको प्रडक्टहरू युज गर्दै गरेँ र मैले डिएक्सनको प्रडक्टहरू युज गर्दै गर्दाखेरि सायद कुनै प्रडक्ट नै छ होला कि मैले छुटाएको। मैले सब प्रडक्टहरू युज गरिसकेको, मसरुम पाउडर, लाइन्सम्यान, मोरन्जी जस्तो कति हो कति हो, त्यसपछि सबै प्रडक्टहरू किन युज गरेँ त? म पहिला के भन्ने गर्थेँ कि म भित्र त साँच्चै कुनै रोग नै छैन भन्ने गर्थेँ कि, तर त्यस्तो होइन रहेछ। हामी यो धरतीमा, हामी यो संसारमा कति अनावश्यक चिजहरू खान्छौँ, चाउचाउ भयो, चाउमिन भयो, त्यसमा के नै छ र? पहिला अर्ग्यानिक चिजहरू हाम्रो बुढापाकाहरूले खाँदै गर्दाखेरि उहाँहरूलाई कहिले हेर्नु भएको छ कि उहाँहरू धेरै बिरामी हुनुहुन्छ? होइन। तर आजको जेनेरेसनमा हामी कति बिरामी भइरहेछौँ त, हामी कति बिरामी भइरहेछौँ। सानो सानो कुराहरूमा पनि हामीले धेरै लापरवाही गरेका हुन्छौँ। अनावश्यक चिजहरू बजारको खाँदै गर्दाखेरि हामी भित्र रोग पालेका हुन्छौँ कि त्यो रोग पाल्दाखेरि हामी भित्रैभित्र कति रोगहरू पाल्दै गर्दाखेरि हामी पछि कतिको ग्रसित हुन्छौँ भनेर पनि सोचेरै हामीले डिएक्सनको प्रडक्टहरू पनि हामी युज गरेका छैनौँ। तर हामीले यो आफैलाई बिरामी नहोस् भनेर नै हामीले डिएक्सनको प्रोडक्टलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। यो सबै तपाईँ सबै हामीलाई थाहा छ कि डिएक्सनको प्रोडक्ट साँच्चीकै कति नम्बर 1 छ। डिएक्सन अरू पनि कम्पनी छ होला, मलाई पनि कति धेरै मानिसहरूले तिमीले चाहिँ डिएक्सन किन जोइन गर्यो भन्दाखेरि, मैले डिएक्सनलाई किन जोइन गरेँ भन्दाखेरि मेरो जीवन चेन्ज गर्नलाई। र साँच्चीकै मैले देश विदेश जति पनि डुलेँ, जति पनि कमाएँ, कुनै मतलब नै भएन, व्यर्थ नै भयो। मैले केटाकेटीलाई पढाउँदै ठिक्क थिएँ, मैले केही गर्न सकिनँ, केही कमाउन सकिनँ। तर आज म छाती ठोकेर सबैलाई कराई कराई भन्न सक्छु, म डिएक्सन प्लेटफर्ममा आएर मैले सबै कुराहरू कमाउन सफल भएको छु। र साँच्चीकै यो डिएक्सन प्लेटफर्ममा मैले विदेशमा कमाउँदै गर्दाखेरि सायद ही मैले आफ्नो छोराछोरीको लाइफ सवार्न सक्थेँ। सायद ही जति उसको लागि मैले धन सम्पत्ति कमाए पनि, जति उसको लागि मैले सुन चाँदी कमाए पनि कुनै अर्थ नै हुँदैन थियो होला। तर यो डिएक्सन प्लेटफर्ममा आएर मैले पुस्तो पुस्ताको सम्पत्ति मैले जोगाएँ भने हाम्रो छोराछोरी पनि डायमन्ड हुन्छन्। यस कुरा सबैलाई थाहा छ। त्यही भएर म आफूभित्र यति कन्फिडेन्स छु कि साँच्चीकै मैले मेरो छोराछोरी सानो हुँदै गर्दाखेरि म विदेश जाँदाखेरि म आफ्नो छातीमा ढुङ्गा राखेर गएको हुँ। आफ्नो छातीमा ढुङ्गा राखेर रुँदै कराउँदै आफ्नो छोराछोरी बिरामी हुँदै गर्दाखेरि म अर्काको अगाडि हात फैलाएर बसेको हो कि मलाई पैसा दिनुहोस्, मेरो छोराछोरी बिरामी छ भनेर। तर हामीले यो अहिले हामी डिएक्सनको प्रडक्ट युज गऱ्यौँ भने, हामी सबै स्वस्थ भयौँ भने अर्काको अगाडि त हात फैलाउने त्यो त नौबत त आउँदैन नि। कसैको अगाडि हामी त हात फैलाउँदैनौँ नि, किनभने हाम्रो अगाडि यस्तो राम्रो गानोडर्माले बनिएको यस्तो आयुर्वेदिक जुन रेड मसरुम आयुर्वेदिकको राजा हो, त्यो राजाले आज हामीलाई यस्तो राम्रो प्रडक्ट दिँदै गर्दाखेरि, यो युज गर्दै गर्दाखेरि हामी कतिको स्वस्थ छौँ भन्ने पनि हामीलाई थाहा छ। त्यही भएर म विशेष कुरा चाहिँ के भन्छु कि हामी दिदीबहिनीहरूको लागि म विशेष मेसेज छोड्न चाहन्छु। हामी दिदीबहिनीहरूको लागि यो प्रडक्ट युज गर्न चाहिँ एकदम अति आवश्यक छ। जुन कि हामीले आफ्नो स्वास्थ्यलाई बनाउन भनेर हामी डक्टरको हस्पिटलमा कुद्छौँ कि मलाई इम्युनिटी बढाउने केही दबाई चाहियो भनेर हामी हिँडिरहन्छौँ। तर हाम्रै आँखा अगाडि हुन्छ मरन्जी जुस छ, मसरुम पाउडर छ, हामी यिनी प्रडक्टलाई नै युज गऱ्यौँ भने हामी आफैभित्रको जुन एनर्जी हुन्छ नि आफै निस्किन्छ। तर सबभन्दा पहिला हामी चाहिँ प्रडक्ट युज गर्नुपर्ने हुन्छ र त्यो पनि विश्वासले युज गर्नुपर्ने हुन्छ। हामी विश्वास गरेनौँ भने नि हाम्रो अगाडि केही पनि हुँदैन। हामी भन्छौँ नि ढुङ्गालाई हामी किन पुज्छौँ भगवान् भनेर, केही विश्वास छ त्यही भएर त पुज्छौँ नि। त्यसरी नै हो, हामीले प्रडक्ट युज गऱ्यौँ भने विश्वाससँग हामीले युज गऱ्यौँ र मलाई के समस्या छ, यो प्रडक्ट मैले युज गरेँ भने के म निको हुन्छु त, विश्वाससँग खानुहोस्, पक्कै तपाईँ निको हुनुहुन्छ। यत्तिको राम्रो छ। विशेष म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु कि हामी यो डिएक्सनमा आइसकेपछि हामी एकदम भाग्यमानी छु। म त आफूलाई एकदम भाग्यमानी ठान्दछु, तपाईँहरू पनि आफूलाई भाग्यमानी ठान्नुहोस्। किन भाग्यमानी ठान्नुहोस् भन्दाखेरि यस्तो राम्रो प्लेटफर्ममा आउनु भएको छ कि तपाईँले आफ्नो छोराछोरीको लाइफ बनाउन सक्नुहुन्छ। कसरी भन्दा सुन चाँदी किन्नुहुन्छ, त्यो सबै व्यर्थ हुन्छ। म सबभन्दा पहिला तपाईँहरूलाई के भन्छु, उसलाई दहेजमा दिनुभन्दा तपाईँले डिस्ट्रिब्युटरमा डबल डायमन्ड र ट्रिपल डायमन्डको एउटा गिफ्ट दिनुहोस्। तपाईँको छोरी त्यत्तिकै नै सुखी शान्ति हुन्छ। कसरी सुखी शान्ति हुन्छ भन्दाखेरि हामीले जुन डिएक्सन प्रडक्ट हामीले मार्केट युज गरेको छौँ, उहाँलाई त हामीले यो डिएक्सनको कल्चर र डिएक्सनको सिस्टमले कति राम्रो सिस्टम दिएको छ त। यस्तो राम्रो सिस्टम छ कि त्यो सिस्टम हामीले आफ्नो छोराछोरीमा उतार्यौँ भने, उसलाई हामीले डबल डायमन्ड र एउटा सर्टिफिकेट दियौँ भने र बिहे गरेर गयो भने त्यो घरमा अवश्य नै सुख शान्ति अवश्य हुन्छ, शान्ति नै शान्ति हुन्छ। कसरी हुन्छ भन्दाखेरि हामी आफै भन्नु, अहिले हामी आफैमा आत्मनिर्भर छैनौँ। हामी अर्काको अधीनमा काम गरेर अर्कासँग हात फैलाएर पैसा माग्नुपर्ने हुन्छ आफ्नो श्रीमानसँग, आफ्नो ठुलाबडासँग। तर हामी अगर यसमा यस्तो राम्रो सिस्टम छ कि हामी बोनस पाउने सिस्टम पनि छ नि त। जुन बोनस पाउने सिस्टम छ, हामीले छोरीलाई अर्काको घरमा बिहे गरेर दियौँ भने त्यो घरमा त्यो प्रडक्ट युज गर्दै गर्दा त्यो घर परिवारको सदस्यहरू पनि सबै रोगदेखि पनि बच्छन्, रोगदेखि बचेर पनि उहाँहरूको जुन खुसी, बिरामी हुँदैनन्। त्यो घरमा बिरामी भएन भने त्यति नै खुसी नै खुसी हुन्छ। त्यो कुरा सबै हामीलाई थाहा छ। त्यही भएर हामी आफ्नो छोराछोरीको लागि चाहिँ धेरै केही नगरे पनि डिस्ट्रिब्युटर कार्ड बनाइदिएर उहाँहरूलाई चाहिँ एउटा स्टार डायमन्ड, डबल डायमन्डको एउटा गिफ्ट गरिदिनुहोस्, त्यति नै एकदम राम्रो हुन्छ। र हाम्रो मधेस एरियाहरूमा कतिको महिलाहरू बाहिर निस्किँदैनन्, तर आजभोलि हाम्रो डिएक्सनको कल्चरले उहाँहरूलाई पनि बाहिर निकाल्ने बनाएको छ। किनभने हाम्रो डिएक्सन यस्तो महान डिएक्सन कम्पनीको सिस्टम छ, यस्तो राम्रो कल्चर छ कि हाम्रो डिएक्सनले सबै महिला दिदी बहिनीहरूलाई पनि, तपाईँहरू वुमेन प्रोग्राममा हेर्नुहोस्, इन्डियामा कति ठुल्ठुला महिलाहरू, कति लिडरहरू, हामी जस्तो महिला लिडरहरू कति अगाडि बढिसक्नु भएको छ। हामी पनि गर्न सक्छौँ, किन पछाडि, किन हामी महिला गर्न सक्दैनौँ र? गर्न सक्छौँ, त्यो गरेर देखाउनुपर्छ। हामी त्यसको लागि चाहिँ हामी केही समस्या आयो भने हामी पछाडि हट्छौँ, तर त्यस्तो समस्यादेखि हामी डराउने होइन, डटेर लड्नुपर्ने हुन्छ। डटेर लडेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो सुकै समस्या हो, जस्तो हामी फिल्डमा जाँदै गर्दा हाम्रै अगाडि, म त दिपा म्यामको हमेसा जुम मिटिङमा पनि र आज पनि म दिपा म्यामको कुरा गर्छु, किनभने दिपा म्याम फिल्डमा हिँड्दै गर्दाखेरि उहाँलाई कतिको समस्या हुन्छ भनेर उहाँ सेयर गर्नुहुन्छ। साँच्चीकै हो, त्यत्तिकै त तपाईँहरू double diamond, gold diamond त हुनुभएको छैन नि। हाम्रो सरको कति दुःख कष्ट फिल्डमा जाँदै गर्दाखेरि उहाँ कति बहरो हुनुभयो होला, कति ठाउँमा कुरा सुनेर पनि नसुन्ने गरी हिँड्नुभयो होला। किनभने हामी अर्काको कुरा सुन्यौँ भने नि हामी अगाडि बढ्न सक्दैनौँ। कति धेरै मान्छेहरूले भन्छ यो डिएक्सन कम्पनीमा आएर तिमीले के गर्न सक्छौ र के नै गर्छौ र भन्ने कुराहरू पनि हुन्छ। यस्तो डिएक्सनमा धेरै महँगो प्रडक्ट छ, किन आउनुभयो भन्ने पनि हुन्छ। तर त्यस्तो कुराहरू सुन्नलाई हामीले राम्रो कुरा सुन्ने गर्नुपर्छ र नराम्रो कुरा सुन्नलाई हामी बहरो पनि हुनुपर्छ, अनि हामी सक्सेस की ओर हामी जान्छौँ। त्यही भएर हामी डिएक्सन कम्पनीमा यस्तो राम्रो कम्पनीमा आएको छौँ जुन कम्पनीले हामीलाई हेल्थ, वेल्थ, ह्याप्पिनेस दिने गर्छ। यस्तो राम्रो कम्पनीमा आइसकेपछि हामीले मौका छोड्नु हुँदैन। यस्तो मौकालाई हामी जहिले जोगाएर राख्नुपर्छ र यस्तो मौकालाई हामी डटेर गर्नुपर्छ। जस्तो समस्या पनि आए पनि त्यो समस्यालाई हामीले डटेर एकदम निष्ठासँग गऱ्यौँ भने, इमान्दारतासँग गऱ्यौँ भने हामी डिएक्सनको जुन सिस्टम छ त्यो सिस्टममा हामी वान बाई वान अगाडि बढ्छौँ। र सबभन्दा पहिला एउटा कुरा के छ कि हामी कुनै पनि फिल्डमा हामीले त्यसको प्रोफाइल, त्यसको जुन हुन्छ नि P1, P2, P3, त्यसलाई चाहिँ डिएक्सन कम्पनीको प्रोफाइललाई चाहिँ चेक गर्न अति आवश्यक छ। हामी तपाईँलाई थाहा छ कि डिएक्सनको प्रोफाइल कति राम्रो छ, डिएक्सन हाम्रो डाक्टर लिम सियोजिङले जुन हामीलाई दिनुभएको यो कम्पनी कति राम्रो छ भनेर सबभन्दा पहिला तपाईँहरू त्यो जान्ने कोसिस गर्नुहोस्। त्यो जानिसकेपछि तपाईँले यो डिएक्सनको प्रडक्ट कति नम्बर 1 छ त्यो जान्ने कोसिस गर्नु। को प्रडक्टलाई युज गर्दै गर्दाखेरि मलाई राम्रो हुन्छ र म फिल्डमा जाँदै गर्दाखेरि राम्रो हुन्छ, आफू पनि युज गर्नुहोस् र अरूलाई पनि युज गर्न लाउनुहोस्। यही हो डिएक्सनमा सबभन्दा पहिला सक्सेस हुने बाटो। तपाईँहरूले हामी के भन्छौँ, अघि नै हामी कुरा गर्दै गर्दाखेरि आफू चाहिँ हामी युज गर्दैनौँ र अरूलाई मात्रै युज गर्ने सल्लाह दिन्छौँ। त्यतिखेर हामीलाई फिल्डमा पनि एकदम गाह्रो हुन्छ र कुनै पनि मानिसले हाम्रो कुरामा विश्वास गर्न सक्दैन, किनभने हामीले नै युज गरेको छैनौँ भने अरू कसैलाई कसरी सुनाउन सक्छौँ त? साँच्चै मोरन्जी जुसले के फाइदा गर्छ त? हामी कसरी भन्न सक्छौँ यो कुराहरू? यो मसरुम पाउडरले के फाइदा गर्छ र यो मसाज ओइलले के फाइदा गर्छ हामी कसरी सुनाउन सक्छौँ त? हामी आफैले युज गरेनौँ भने सबभन्दा पहिला हामीले यो डिएक्सनमा सक्सेस हुनलाई आफू युज गर्नुपर्छ र अरूलाई पनि युज गर्ने सल्लाह दिनुपर्छ। यसको लागि चाहिँ हामी युज गरेनौँ भने हामी अरू कसैलाई डटेर भन्न सक्दैनौँ कि तपाईँ पनि युज गर्नुहोस् न, यो प्रडक्ट एकदम राम्रो छ। तपाईँलाई सोधियो भने यो प्रडक्टले के गर्छ, हामी हावातालमा भन्यौँ भने हामीमा प्रब्लम पनि आउन सक्छ। त्यही भएर हामीले कुनै पनि प्रडक्टलाई पहिला आफै युज गर्ने हो, त्यसपछि अरूलाई युज गर्ने सल्लाह दिनुपर्ने हुन्छ। यही हो हाम्रो डिएक्सनको सबभन्दा पहिला अगाडि बढाउने एउटा सूत्र। र यो सूत्रलाई हामीले अपनायौँ भने, यो सूत्रलाई हामीले फलो गऱ्यौँ भने र हाम्रो अपलाइनहरूले जे जति कुराहरू गर्छन् त्यो कुराहरू हामीले वान बाई वान फलोअप गऱ्यौँ भने हामीलाई सक्सेस हुनबाट कसैले रोक्न सक्दैन। कसैले रोक्न सक्छ त? कसैले रोक्न सक्दैन हो। र सबभन्दा पहिला म महिला दिदीबहिनीहरूलाई भन्छु, म आफैलाई म विदेश जाँदै गर्दाखेरि कतिको हामीलाई गाउँघरमा सबैले कुरा काट्ने गर्छन् नि, तर मेरो एउटा लक्ष्य के थियो कि हो म विदेश गएँ, म आफ्नो बाध्यताले विदेश गएँ, तर म विदेशबाट फर्किँदा म आफैलाई सबैलाई सलाम गर्ने बनाउँछु भनेर मेरो एउटा लक्ष्य छ। र हो पहिला म जुन बेला आउँदै गर्दाखेरि कसैले पनि यस्तो सामान दिएको थिएन जुन सामान आज म पाएको छु, जुन सामान म आज पाएको छु एउटा महिला भएर।
जुन महिलालाई सबैले तुच्छ मानेर गर्छन् नि, त्यो महिलालाई सबैले सल्युट गर्ने बनाउनुपर्छ भन्ने मेरो एउटा लक्ष्य छ। र आज मलाई सबैले जुन जुन सरहरूले मलाई हेरेर पनि नहेर्ने हेरे जस्तो गर्नुहुन्थ्यो नि, आज उहाँहरूले नै ए साँच्चै कि आजभोलि त हाम्रो बुहारी त एकदम राम्रो गर्नुहुन्छ, हाम्रो बहिनीले त एकदम राम्रो गर्नुहुँदैछ भनेर भन्दाखेरि म आफूमा कति गर्व गर्छु। साँच्चै कि यो सबै डिएक्सनको then हो, यो डिएक्सन कम्पनीको then हो। यस्तो देनलाई, यस्तो मौकालाई हामी कसरी छोड्न सक्छौँ त? कसरी छोड्नु त? यस्तो मौकालाई हामीले अँगालेर राख्नुपर्ने हुन्छ, यस्तो मौकालाई हामी डटेर अगाडि बढ्नुपर्ने हुन्छ।
लाग्छ मन हेरी।